नमस्कार। कुराकानी, छलफल र बहसको साझा चौतारी कार्यक्रम भलाकुसारीमा म शङ्कर पाण्डेको स्वागत छ। सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगा हर्जको यो प्रस्तुतिमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा बहस गर्ने गर्छौँ। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ अखण्ड सुख केन्द्र सिद्धार्थनगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जीसी सरस्वतीज्यू। अध्यक्षज्यू, रूपन्देही एफएममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि तीव्र गतिमा अगाडि बढिरहेछ, दिनहुँ बढिरहेछ। अब यहाँले भन्दै आउनुभएको, सुनाउँदै आउनुभएको, उपदेश दिँदै आउनुभएको उपायहरू पनि धेरै कुराहरू छन्। पछिल्लो समयमा यहाँले भगवान् श्रीकृष्णबाट गीतामा भनिएका उत्तम उपदेश भनेर तीन प्रकारका विष र तीन प्रकारका औषधि भन्नुभएको छ। खास भन्न खोजेको यहाँले के हो यसमा?
सर्वप्रथम सबैलाई मेरो नमस्कार छ। सबभन्दा पहिला हामीले के ख्याल गर्नुपर्छ भने व्यक्ति व्यक्तिले चाहे कोरोना होस् चाहे जुनै पनि कारणले होस्, शरीरको चाहिँ स्थायी पटक्कै छैन। कुनै पनि कारणले शरीर गइहाल्छ। यस कुरालाई हामी कसैले पनि, संसारका हामी कसैले पनि बिर्सनु हुँदैन। त्यही अनुसार हामीले आफ्नो चाहिने व्यवस्था आफूले नै गर्नुपर्छ। त्यो के हो भन्दाखेरि यो सम्पूर्ण धर्मशास्त्रहरू सम्पूर्ण विचार गर्दा निचोड के देखिन्छ भने संसार वास्तवमा रिक्त हो र परमात्मा रूपले भरिभराउ हो। परमात्मा हो आनन्दै आनन्दले सधैँ रहिरहेको र सबैको वास्तव स्वरूप हो परमात्मा। यसरी सबैले परमात्मा रूपले आनन्दै आनन्दमा रहिरहन सक्ने क्षमता त्यो चाहिँ हरेक व्यक्तिले हामीले बनाउनै पर्छ। अब यस सन्दर्भमा यो धार्मिक पृष्ठभूमि के भन्दाखेरि सबभन्दा पहिला त परमात्मा नै हो। सृष्टिको पहिला त परमात्मा नै हुनुहुन्थ्यो। अब जो छ अब हावा अथवा सूर्य, जल, पृथ्वी, मानव आदि जो हो यो त पछि आएका हुन्। हुनाले भगवान्ले नै सबै कुरा जान्नुहुन्छ। अब भगवान्ले सबै कुरा जान्नुहुन्छ भन्ने सन्दर्भमा यो पृथ्वीमा वैदिक सभ्यता छ। यो प्राचीन आर्य सभ्यताबाटै यो आइरहेको छ। यो आर्यहरूले यसलाई पहिला यसलाई प्रयोग गरे, सुरु गरे र अहिले आउँदैछ र आइराखेको छ। र यो यसलाई वैदिक धर्म संस्कृति भनिन्छ र यो सबैभन्दा संसारको प्राचीन हो र यसको दर्शन सबैभन्दा गहिराई छ, ज्यादै दूरदर्शी छ। अब यसको अगाडि हामी अब अगाडि बढ्दा के हुन्छ भन्दाखेरि अब भगवान शिव, भगवान विष्णु, भगवान विष्णुका अवतार श्रीराम, श्रीकृष्ण हुनुहुन्छ। उहाँहरूले सबै कुरा जान्नुहुन्छ। पहिलाका कुरा, सृष्टिका पहिलाका कुरा, सृष्टिका कुरा, सृष्टि पछिका कुरा, यो कसरी संसार सञ्चालन हुन्छ, कसरी आइरहेको छ, कसरी जान्छ, यी सारा कुरा उहाँहरू जान्नुहुन्छ। त्यसैले हामीले परमात्माको कुरालाई हामीले आधार मान्नै पर्छ यथार्थ जान्नको लागि। अब भगवान श्रीकृष्णको प्रसङ्ग के छ भने यद्यपि आमाको छोरा हो, मानिस हो, तापनि वास्तवमा परमात्मा नै हो। यद्यपि परमात्मा अदृश्य हो, तर पनि लोकको उपकारको लागि देखिने रूपमा, अवतारको रूपमा आइएको हुन्छ। जो कृष्ण परमात्मा पनि आउनुभयो। अब कृष्ण परमात्माले उहाँको मुख्य शिष्य दुईटा हो, एउटा अर्जुन हो, एउटा उद्धव हो। भगवान कृष्णले दुईटा गीता दिनुभयो, एउटा अर्जुनलाई, यसलाई भगवद् गीता भनिन्छ, अर्को उद्धवलाई, त्यो चाहिँ उद्धव गीता भनिन्छ, त्यो चाहिँ नि भागवतको एकादश स्कन्धमा छ। आफ्ना दुई शिष्यलाई भगवान कृष्णले यथार्थ उपदेश दिनुभएको छ। त्यो यथार्थ उपदेश के हो भन्दाखेरि यथार्थ कुरा के हो, पारमार्थिक कुरा सिकाउनु, सधैँ ठहर्ने कुरा सिकाउनु। र उहाँ भन्नुहुन्छ यो चाहिँ नि आफ्नो वास्तव स्वरूप हो, त्यो भुलले गर्दाखेरि दुःख पाइएको हुन्छ र त्यो जो वास्तव आफूलाई आफू भन्नुपर्ने हो त्यसको ठाउँमा अर्कैले स्थान लिएर यो भद्रगोल भइराखेको हो, अर्थात् दुःख चिन्ता डर आइराखेको हो र यथार्थ सुख शान्ति पाउन नसकिएको हो। त्यसैले यथार्थ कुरालाई लिनुपर्छ भनिकन के भन्नुहुन्छ भने अर्जुनलाई भगवद् गीतामा यो शरीर जो पैदा भयो, जस्तो कोठा बनाइयो भने कोठामा आकाश पनि प्रवेश हुन्छ, त्यस्तै यो शरीरमा भगवान प्रवेश गर्नुभएको छ। अब चित्तमा प्रवेश गर्नुभएको छ, अहङ्कार रूपले रहेको छ भित्र। अब अहङ्कारको नजिक, किनभने अहङ्कार चाहिँ अशुद्ध चित्तको, अहङ्कारको नजिकै एउटा यस्तो वस्तु छ जसलाई स्वयं प्रकाश भनिन्छ, जसलाई आत्मा भनिन्छ, त्यो चाहिँ नि यथार्थ हो। यस्तो कुरा भनेपछि अर्जुनले कुरा बुझिहाल्नु, ए म त अहङ्कारदेखि अलग्गै अहङ्कारको नजिकको आत्मा रहेछु। यसरी जो बुझ्नु हो यो चाहिँ नि कर्मयोगको फल हो, यो चाहिँ नि निष्काम कर्मको उपलब्धि हो, यो चाहिँ नि विवेक प्राप्त हो, यसलाई निष्काम कर्मानुष्ठान भन्छ। यसरी अर्जुनले आफ्नो हृदयमा अहङ्कारको नजिकै आत्मालाई आफू भनिकन भेटाइहाल्नु भगवान कृष्णको उपदेशमा। अनि त्यसपछि भगवान कृष्ण अगाडि बढ्दै जानुहुन्छ र अर्जुनले सुन्दै जानुहुन्छ। त्यो के हो भन्दाखेरि जो भित्र रहेको जो अहङ्कारको नजिक आत्मा हो त्यो निरन्तर रहिरहेको छ। त्यो निरन्तर रहिरहने वस्तुलाई ईश्वर भनिन्छ। यसरी फेरि अर्जुनले म त ईश्वर रहेछु भनिकन फेरि त्यो कर्मयोगबाट भक्तियोगमा उहाँ चाहिँ नि फेरि पदोन्नति भयो, उहाँ ईश्वरमा परिवर्तन हुनुभयो। उहाँ जान्नुभयो ए ईश्वर त वास्तवमा मै रहेछु, किनकि आत्मा त निरन्तर हृदयमा रहिराखेको छ, त्यो सधैँ रहिरहने वस्तु त ईश्वर हो। यसरी भक्तिमा परिणति भयो र त्यसलाई बडो प्रेमले बडो ज्ञानपूर्वक त्यसलाई जानिरहनु भयो, उपासनापूर्वक भक्तिपूर्वक। अनि यसरी चाहिँ नि ईश्वरलाई जानिरहेपछि यो ईश्वर त परिपूर्ण वस्तु हो, यति परिपूर्ण वस्तु हो कि त्यसमा वास्तवमा दोस्रो वस्तु चाहिँ नि टिक्नै सक्दैन, रहनै सक्दैन भनेपछि त अद्वितीय भगवान भनिन्छ। यस्तो यसरी हो, यो चाहिँ यसरी जो जान्नुभयो ए म त भगवानदेखि अभिन्न रहेछु, भगवानदेखि म त भिन्न रहेनछु भनिकन जानेपछि के भयो भनेदेखि जो अहङ्कार थियो त्यसको पनि नाश भयो। अब दोस्रो वस्तु अब केही रहेन, तमगुण रजगुण सत्वगुण भन्ने अब केही रहेन, अब त केवल भगवान मात्रै, केवल ब्रह्म मात्रै। यसरी अर्जुनले साक्षात् परमात्माको अनुभव गरेर उहाँले चाहिँ नि जुन पहिला सुरुमा, अब यो त उपदेश त महाभारतमा भएको, महाभारत लडाइँमा भएको, जब लड्ने बेला आयो हेर्नुभयो, आफ्ना गुरुहरूलाई देख्नुभयो, दाजुभाइहरूलाई देख्नु, ए मैले कसरी दाजुभाइहरूलाई मार्ने, आफ्ना गुरुलाई कसरी मार्ने भनेर उहाँ त रथबाट उत्रिहाल्नुभयो। अब पर्यो फसाद भगवान् कृष्णलाई, अब जो मुख्य हो उनी त उत्रियो। अनि उहाँले सम्झाउनु भयो, हेर यो मर्ने मार्ने भन्ने कुरा संस्कार हो, तिमी आत्मा हो, आत्माले मर्दैन मार्दैन, तिमी आत्मा हो। यसरी सारा कुरा यो दोस्रो अध्यायमा बताउनु भयो, तर उहाँले राम्रो बुझ्नु भएन अर्जुनले। अनि त्यो बुझाउनलाई फेरि कृष्ण परमात्माले तेस्रो चौथो पाँचौँ छैटौँ अध्याय सुरु गर्दै जानुभयो।
अनि गरेर 18 अध्यायसम्म पुग्नुभयो। अनि 700 श्लोक यसरी क्रममा आयो। आखिरीमा बुझ्नुभयो, ए म त आत्मै रहेछु, आत्मा त निर्दोष रहेछ। अनि फेरि चाहिँ लड्न सुरु गर्नुभयो र जित्नुभयो। हुनाले यही कुरा हामीहरूले लिनुपर्छ। अब के छ भन्दाखेरि,
हजुर, अब जस्तो यहाँले भन्दै आउनुभएको जस्तो श्रीकृष्णले अब कर्म गर फलको आशा नगर भन्ने उपदेश पनि यसैभित्र पर्छ। भन्न खोजेको के होला, कर्म नगर, कर्म गर्ने तर फलको आशा नगर्ने, यहाँले सन्देशमा त्यो पनि भन्न खोज्नु भएको छ।
अब यसमा के छ भन्दाखेरि कर्मयोग भनेको के हो भनेदेखि आफ्नो कर्तव्य कर्म सबैले चाहिँ आफ्नो ठाउँमा गर्ने, तर लाभ र अलाभ, नाफा र नोक्सानमा चाहिँ दृष्टि दिने होइन। आफ्नो कर्तव्य चाहिँ नि गर्नै पर्छ, गरिरहनु पर्छ। यो चाहिँ नि निष्काम कर्म योगको चाहिँ नि निर्देशन हो। अब यसमा के छ भन्दाखेरि अब भगवान कृष्णले फेरि चाहिँ नि उसको उद्धवलाई पनि दिनुभयो। अब उद्धवलाई पनि चाहिँ नि यो परमात्माको ज्ञान चाहिँ नि दिनुभयो। अब यो भगवद् गीता लामो छ अनि उद्धव गीता चाहिँ नि छोटो छ। अब भगवान कृष्णले छोटकरीमा चाहिँ नि के भन्नुहुन्छ भनेदेखि बिख चाहिँ नि तिनवटा हो। त्यो बिख तिनवटा के के हो भन्दाखेरि पहिलो बिख चाहिँ नि यो अहङ्कारपूर्वक जन्म मरण जो छ त्यसलाई आफू भनिकन जो मान्नु हो, यो अशुद्ध चित्तको परिणाम हो। किनभने वास्तवमा आफू त परमात्मा हो नि, सदाकालीन हो नि, तर त्यसलाई भुसुक्क बिर्सिएर अब जस्तो चाहिँ नि मैले एकचोटि यसै मञ्चमा भनेको थिएँ, यो चाहिँ नि सिंह र भेडाको कथा। बच्चा सिंह पानी खान गयो, त्यहाँ भेडाहरू पनि आएका थिए। अनि त्यो बच्चा चाहिँ नि उस्तै मान्यो, भेडासँग मिल्यो, उतै गयो, घाँस खायो, बस्यो, उसले आफू सिंह भन्ने बिर्स्यो। पछि बुढो सिंहले त्यो पोखरीमा आफ्नो अनुहार, तिम्रो अनुहार हेर न भनेर अर्ती बुद्धि दिँदाखेरि सिंह जस्तै मानेर गर्ज्यो, भेडा भाग भाग भयो। त्यो दिनदेखि फेरि ऊ सिंह बन्यो। अब त्यस्तै के छ भन्दाखेरि वास्तवमा चाहिँ नि हामी चाहिँ नि परमात्मा हो। भुलले जस्तो सिंह सिंहै थियो तर अब भुलले भेडा भयो, त्यस्तै हामी के छ भन्दाखेरि भुलले गर्दाखेरि, अज्ञानले गर्दा, कुसङ्गतले गर्दा, ज्ञानी गुरु नपाउँदा हामी चाहिँ नि मोह मायामा फस्दाखेरि, मायाजालमा फस्दाखेरि हामी के भयौँ भने संसारी भयौँ। जन्म मृत्युलाई आफू भनेर हामीले चाहिँ नि एउटा निश्चित रूपमा ल्यायौँ, त्यो चाहिँ नि भुल धारणा हो, अशुद्ध चित्तको परिणाम।
त्यो भनेको विष हो यहाँले भन्न खोजेको, त विषमा पर्छ भने अरू तीन प्रकारको औषधिमा औषधि फेरि अर्को
हजुर। अब एउटा बिख चाहिँ नि त्यो भयो। दोस्रो बिख के हो भन्दाखेरि चाहिँ नि परमात्मा र आफूलाई अलग मान्ने, जहिले पनि परमात्मा अर्कै हो, म अर्कै हो, म कहाँ परमात्मा हुन सक्छु, यस्तो चाहिँ नि जिद्दी, यो चाहिँ नि दोस्रो बिख हो। अब यसैले गर्दा मान्छेमा अज्ञान भइरहेको, अज्ञानले गर्दाखेरि मान्छे कहिल्यै पनि उम्कन सकेन, सधैँ संसारमा रोमल्लियो, कहिले के को त्रास, कहिले चाहिँ कोरोनाको त्रास, कहिले चाहिँ सल्लाहको त्रास, कहिले चाहिँ मर्नुको त्रास, कहिले के त्रास, त्रासै त्रासमा, दुःखै दुःख, चिन्तै चिन्तामा बित्यो, सुख शान्तिको अनुभव गर्नै सकेन। जस्तो यो कस्तुरी मृग भन्ने हुन्छ, आफ्नो भित्रै कस्तुरी छ नि, तर चाहिँ नि बाहिर बाहिर सुगन्ध घाँसमा छ कि भन्दै चाख्दै चिमोट्दै हिँड्दै जान्छ, कहीँ पाउँदैन, आखिर मर्छ त्यो। त्यस्तै सबै कुरा भित्र छ हुनाले चाहिँ नि यसरी चाहिँ अज्ञानले चाहिँ नि सबैले दुःख पाइरहेको। त्यसैले औषधि के हो भन्दाखेरि, पहिलो औषधि के हो भन्दाखेरि आफ्नो कर्तव्य कर्महरू चाहिँ नि यो लाभ हानि चाहिनेपट्टि नहेरेर आफू अमर आत्मा हो, कहिले पनि नमर्ने आफू हो, अजन्मा नजन्मिएको र नमर्ने जो आत्मा हो त्यही आत्मा आफ्नो स्वरूप अमर आत्मा हो भन्ने यसरी निश्चय चाहिँ गरेर राख्ने, आफ्नो कामकाजहरू मजाले गरेर राख्ने, निष्काम रूपमा, हानि नोक्सानलाई ख्याल नगरेर आफ्नो कर्तव्य गरेर राख्ने, जे होला या फल राम्रो होला या नराम्रो, तर आफ्नो काम गर्न नछाड्ने हुनाले चाहिँ पहिलो औषधि हो। दोस्रो औषधि के हो भने वास्तवमा परमात्मा र आफूमा भेद छँदै छैन। जो आफू अति शुद्ध हो, जसमा कुनै चित्तको अशुद्धि छँदै छैन, कुनै विकार छँदै छैन, कुनै कलुषित छँदै छैन, कपट छँदै छैन, आफ्नो दुराचार केही छँदै छैन, कुव्यसन छँदै छैन, नराम्रो स्वभाव केही छँदै छैन, सबै राम्रै राम्रो छ, अति शुद्ध छ, त्यस्तो स्थिति चाहिँ परमात्मादेखि अभिन्न हो। यसैले वास्तवमा परमात्मा र आफू भिन्न होइन। एउटा भुलले मात्रै अब भिन्नमा, जस्तो सिंहको बच्चाले म भेडा हुँ भनेर भुलले मान्यो, अज्ञानले मान्यो, ज्ञानले के आयो भने फेरि सिंह भयो त्यो।
त्यस्तै चाहिँ हामी फेरि ज्ञानले परमात्मामै हुन्छौँ। हुनाले यसरी लियो भने, दुईटा औषधि लियो भने यसको फलले के हुन्छ भने हाम्रो अज्ञान नष्ट हुन्छ, विनष्टै हुन्छ, सधैँको लागि नष्ट हुन्छ र हामीले साक्षात् परमात्मा रूपमा अनुभव गर्न सक्छौँ। अब परमात्मा भनेको के हो भनेदेखि सच्चिदानन्द हो, सच्चिद आनन्द, सधैँ रहनेलाई सत भन्छ, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहनेलाई चित भन्छ, स्वयं प्रकाश, अनि सधैँ आनन्दै आनन्द हुनाले सच्चिदानन्द। सच्चिदानन्द चाहिँ नि हरेकको वास्तव स्वरूप हो, त्यसलाई परमात्मा भनिन्छ। यसरी आनन्दै आनन्द रूपमा परमात्मा रूपले आफ्नो कामकाज गर्दा गर्दै हामी चाहिँ नि अत्यन्त आनन्दले रहन सक्छौँ। हामीलाई कुनै प्रकारको मृत्युले हामीलाई पटक्कै असर गर्दैन। हाम्रो भुल कहाँनिर भएछ भनेदेखि हामीले आफूलाई चाहिँ नि हरेक सन्धिकालमा चाहिँ नि परमात्माले नमुना दिइरहनु भएको छ नि, तिमी स्वयं प्रकाश हो, त्यहाँ हेर न, त्यहाँ त जन्म मृत्यु छैन, त्यहाँ त अविनाशी हो। फेरि सुसुप्तिमा गाढा निद्रामा त्यहाँ पनि अनुभव दिनुभएको छ ईश्वरले। ईश्वरलाई त मान्नु पर्यो नि, किनभने मानवले चाहिँ नि ईश्वरलाई बिर्सेर कल्याण गर्न सक्दैन। त्यसैले चाहिँ नि यो अब यो पृथ्वी घुमिराखेको छ कसको अनुशासनले, यो सूर्य घुमिराखेको छ कसको अनुशासनले, चन्द्रमा घुमिराखेको छ कसको अनुशासनले, ताराहरू घुमिराखेका छन् कसको उसले, सृष्टि भयो कसको उसले, सबै त ईश्वरको हात हो नि। आज ईश्वरलाई भुसुकै बिर्सेर मानवले चाहिँ नि WHO आदिले आदि वैदिक आदिहरूलाई कुनै वास्ता नगरिकन खालि वैज्ञानिकहरू भने के हो, 24 घन्टामा 16 घन्टे हुने यिनीहरू, 24 घन्टे होइन नि यिनीहरू, किनभने 8 घन्टा सुत्छन् नि, सुत्दा खै त उनीहरूलाई आफूलाई आफूको थाहा छैन। तर ईश्वर त सुत्नुहुन्न नि, ईश्वर त सदाकालीन 24 घन्टा हो, सधैँ हो, सृष्टिको पहिले हो। हुनाले ईश्वरलाई हामीले हरेकले मान्नुपर्छ। त्यो चाहिँ नि वेद वैदिकको रूपमा चाहिँ नि नेपाल सधैँ तयार छ, यहाँ हरेक कुरा छन्, यहाँ आयुर्वेद छ, सारा कुरा छ। हुनाले चाहिँ नि यहाँ नेपालको नेतृत्व लियोस् न, यहाँ सबै कुरा भेटिन्छ, यहाँ सलाह पनि ठिक हुन्छ, अनि यहाँ चाहिँ नि कोरोना पनि ठिक हुन्छ, सम्पूर्ण ठिक हुन्छ। तर यो भौतिकवादले मात्रै हुँदैन, आध्यात्म पनि गर्नुपर्छ। हाम्रो यहाँ दुइटै छ, यो धार्मिकमा भौतिक पनि छ, आध्यात्मिक छ। आयुर्वेदहरूको जो प्रस्तुति हो त्यो चाहिँ नि धार्मिक भित्र पनि यो चाहिँ भौतिक हो। हुनाले चाहिँ नि धार्मिक त अब आध्यात्मिक त छँदैछ। त्यसैले चाहिँ नि मानिसलाई सम्पूर्ण भयबाट, दुःख चिन्ताबाट, डरबाट रहित गरेर सदा सुख शान्तिको लागि संसारले नेपाललाई सहायता लिनै पर्छ, नेपालको आधार लिनै पर्छ, नेपालले नेपालीले सबै ठिकठाक गर्न सक्छ।
हजुर हजुर। अब यहाँले भने जस्तै ठुल्ठुला देशहरू, सम्पन्न देशहरू, विकसित देशहरूले औषधि उपचार गर्न नसकेको कोरोना यो महामारीको सङ्क्रमणको जुन औषधि उपचार छैन, यहाँले भने जस्ता कुराहरू र आध्यात्मिक र जुन खालको यहाँले घरेलु उपचारका कुरा गर्नुभएको छ, खानपान रहनसहनका कुरा गर्दै आउनु भएको छ, त्यो नै क्याप्सुल हो भन्न सक्छौँ कोरोनाको अहिले। त्यही हो।
हो, एकदमै हो। यो चाहिँ नि खालि एउटा चाहिँ नि एउटा कोरोना ठुलो, सल्लाह ठुलो, यो सारा कुरा धर्मलाई बिर्सेर, भगवान्लाई बिर्सेर, ईश्वरलाई बिर्सेर यो सारा कुरा भइराखेको हो। हामीलाई ईश्वरपट्टि फर्केर हामी समाधान खोज्यौँ भनेदेखि पाइला पाइलामा समाधान छ, यसमा कुनै उ छैन। तर के भने भौतिकले यो समाधान गर्न सक्दैन। अब चौरामा डाँका चाहिँ नि बसिराखेको छ भने घरमा लुकेर कति दिनसम्म बस्ने? लुक्नु पनि उपाय हो, उपाय होइन म भन्दिनँ, तर कतिसम्म लुक्ने? त्यो डाँका चाहिँ नि चौरामा बस्या बसै छ, कम्मर कसेर मान्छे लुकेर कतिसम्म सम्भव हुन्छ? हामीले त डाँकालाई त मार्नु पर्यो नि, मारेपछि त हामी भित्र लुकेर बस्नुपर्ने अवस्थै आउँदैन। त्यो त के भनेदेखि मैले त भगवान् शिवले नै बताइरहनु भएको छ, शिवाम्बु दिइरहनु भएको छ, युरिन थेरापी दिइरहनु भएको छ, आयुर्वेद छ, आयुर्वेदमा चाहिँ नि हजारौँ विज्ञहरू हुनुहुन्छ नेपालमा। उहाँहरू कति पनि डराउनु भएको छैन यो कोरोनाबाट, खै उहाँहरूको सहायता लिएको, खै उहाँहरूको ज्ञान लिएको, उहाँहरूको चाहिँ नि पचासौँ वर्षको अनुभव छ, खै त उहाँहरूको अनुभव लिएको। त्यसैले चाहिँ नि यो डब्लुएचओले चाहिँ नि नेपालसँग सिक्नु पर्यो, अनि यो सजिलै समाधान हुन्छ।
भनेको अब जुन यहाँले भन्दै आउनुभएको छ युरिन थेरापी लगायतका कुराहरू, खानपान रहनसहनका कुराहरू, घरमै गर्न सकिने कुराहरू छन्, यहाँले शिवजल भन्दै आउनुभएको स्वमूत्र, यो नै यो घरेलु औषधिमा पर्छ भन्न खोज्नुभएको, अरू पनि छन् नेपालमा।
होइन, मैले भने के भनेदेखि अहिले चाहिँ विश्वमा करिब 7 अरब 80 करोड जति लगभग मानिसहरू हुनुहुन्छ। अनि अब यो चाहिँ नि कुल देश चाहिँ नि अहिले 232को सङ्ख्यामा छ। मैले के भने अब भनेदेखि त्यो चाहिँ नि सम्पूर्ण नागरिकले बिना पैसा आफूले सधैँ प्रयोग गरेर सधैँ ठिक हुन सक्ने सम्भव भएको हुनाले मैले चाहिँ नि शिवाम्बु जल युरिन थेरापीलाई चाहिँ जोड दिएको, यसको विकल्प छँदै छैन। होइन, अब त्यो चाहिँ नि गर्न यदि तयार छैन भनेदेखि नेपालमा चाहिँ नि सयौँ विज्ञहरू छन्, आयुर्वेद विशेषज्ञहरू छन्, उहाँहरूको सल्लाह लिएर उहाँ अनुसार चलोस् न, समाधान हुन्छ। यसमा त्यो डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था छँदै छैन।
हजुर हजुर, भनेको यसैलाई लिएर चलेपछि सबै कुरा हुन्छ, अरू त्यस्तो केही छैन। जस्तो खास गरी सकारात्मक सोचका कुरा छन्, निडर हुनपर्ने कुरा छन्, त्रासै त्रास, डरै डरले मान्छेहरू जुन खालको भयभीत छन्, अलि एउटा मानसिक रूपमा चिन्तित छन्, मानसिक रोगकाहरू बढ्दो छ। यो कुरा भनेको सचेतना सतर्कता हुँदै आध्यात्मिक चिन्तनमा पनि लाग्नुपर्छ र घरमै यो गर्न सकिन्छ भन्न खोज्नु।
एकदमै सही कुरा हो। अब के छ भनेदेखि जस्तो चाहिने हावा चले बतास हुन्छ, नचले पनि हावा त छ नि, तर त्यो जुन चलेको हावाको जुन चाहिँ वास्तव स्वरूप त नचलेकै हावा हो। यसैले वास्तवमा त्यसमा फरक त छैन नि। हुनाले चाहिँ नि त्यो चलेको बतासले नचलेको बतासलाई लिनुबाट के हुन्छ भने एकता हुन्छ। त्यस्तै चाहिँ नि अब यो चाहिँ नि अब जस्तो माटोबाट इँटाहरू बने तिन चार थरी कुराहरू, ती इँटाहरूले म माटा हुँ, ठिक छ इँटा म हुँ भनेर चाहिँ चार पाँच किसिमले भने पनि भित्र रूपबाट म माटै हुँ भन्नलाई उसलाई के आपत्ति भयो? यस्तै चाहिँ नि अब यो परमात्माबाट सृष्टि भएका सम्पूर्ण मानिसहरूले भित्रबाट म परमात्मै हुँ भन्न के गाह्रो पर्यो? परमात्मा हो भनेर निश्चय गरोस् न, परमात्माको अगाडि को पर्छ? या मृत्युमा शिव भनिन्छ, शिवका भक्तहरूलाई चाहिँ नि यो चाहिँ नि उसले कसैले पनि केही गर्न सक्दैनन्, यमराजहरूले पनि केही गर्न सक्दैनन् भनिन्छ। यदि गर्न खोज्यो भने उनका दूतहरूले पनि केही गर्न, किन गर्यो भनेदेखि उहाँ लाठी खान्छन्, उनीहरूले भगवान् शिवको त्यो लाठी खान्छन्, त्यस कारणले मृत्युलाई पनि भक्तहरूलाई समात्न सकिन्न भनेर भनिन्छ। अब यस्तो तागत छ कि परमात्मामा लिइराखेपछि आज के छ भने कोरोना आदि छ, सलह आदि छ, त्यसै चाहिँ तिनीहरू चाहिँ दुःख दिएको छैन नि, त्यसको पछाडि पनि त केही छ, केही छ नि त। हुनाले चाहिँ नि अब यिनीहरू कंसको रूपमा, रावणहरूको रूपमा पनि त आएको हुनसक्छ नि त। हुनाले चाहिँ नि रावण भन्नाले के भन्दाखेरि अर्काको श्रीमती सीता पतिव्रता पत्नी पतिव्रतालाई चाहिँ जबरजस्ती अपहरण गरेर चाहिँ बेपत्ता गराउने, यस्ता यस्ता काम रावणले गर्ने, मानिसहरूलाई चाहिँ नरसंहार गर्ने कंसहरू, आज तिनीहरू चाहिँ नि यसमा पनि सलह कोरोनाहरू पनि आउन सक्छ। त्यस कारण हामी त कृष्ण रूपमा राम रूपमा खडा हुनु पर्यो नि, कसले हामीलाई चाहिँ छुन सक्छ? त्यसैले चाहिँ नि हामीले चाहिँ नि परमात्मा रूपले दिमागलाई भरिभराउ गर्नु पर्यो, किनकि यहाँ त परमात्मा मात्रै हो। इँटाहरूमा के माटोदेखि अर्को केही छ? हुरी बतासमा के हावादेखि के अरू वस्तु छ? समुद्रमा के पानीदेखि अरू केही छ? चाहे चाहिँ आँधी बेरी आओस् न, जस्तो सुकै आओस् न, लहरहरू आओस्, फोकाहरू फिजहरू उठोस्, जस्तो सुकै आओस् न, त्यहाँ के पानीदेखि भिन्न केही छ? हुनाले यथार्थमा त यहाँ परमात्मा मात्रै हो, परमात्मादेखि यहाँ केही छँदै छैन, केवल परमात्मा हो। त्यस्तोलाई आफूभन्दा आफूलाई के भयो? शरीरको भोलिसम्म ठेगान छैन, हामी परमात्मा हौँ भन्न डराउने हुनाले चाहिँ नि परमात्मालाई ल्याउँ न, मृत्यु कहाँ छ? मृत्यु त एउटा के हो भनेदेखि भावनाको दृढता हो। इँटा चाहिँ नि पुरानो भएपछि त त्यो त टुक्रा टाक्री हुन्छ नि, टुक्रा टाक्री भए पनि माटो त केही हुन्न नि। हुनाले चाहिँ नि त्यस्तै हो यो चाहिँ नि के भन्दाखेरि शरीरहरू जन्मेको त मर्छ नि, सृष्टि चाहिँ नि प्रलय हुन्छ, तर परमात्माले केही हुन्न। परमात्मालाई आस्था राख्ने, दृढता गर्नेहरूलाई कहिले केही हुँदैन। त्यसैले सबैले परमात्माहरू आफ्नो काम सबैले डटेर गर्नुहोस्, निराश हुने कुरा केही छैन। परमात्मा रूपले सबैले सम्पूर्णले निश्चित रूपमा चाहिँ नि दृढ धारणा गर्नुहोस्, एकदम सुखी रूपमा रहनुहोस्। यो जिन्दगी रहँदा पनि, मर्दा पनि, मरेपछि पनि सधैँ आनन्दले आनन्द रहनुहोस्। सबैलाई मेरो हार्दिक शुभकामना।
हजुर, हाम्रो निर्धारित समय सकिन लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले अत्यन्तै महत्त्वपूर्ण भनाइ, विचार, जानकारी र उपदेश दिनुभएको छ। यहाँप्रति म फेरि पनि आभार व्यक्त गर्दछु।
धन्यवाद, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो अखण्ड सुख केन्द्र सिद्धार्थनगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जेसी सरस्वतीज्यू। उहाँसँगको यो कुराकानीसँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही FM 102 megahertz, Siddharthnagar, Bhairahawa. यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आज्ञा चाहन्छु। नमस्ते।